के तपाईहरु पनि आफ्नो जिमेलमा स्प्याम इमेलहरु आएर हैरान हुनुभएको छ? अब कुनै कुनै बेलामा हामीलाई एकदमै इम्पोर्टेन्ट इमेलहरु आउनु परेको हुन्छ र त्यस्तो अवस्थामा यस्ता स्प्याम इमेलहरुले गर्दाखेरि आफ्नो इम्पोर्टेन्ट इमेल नै हराउँछ र खोज्न पनि त्यत्तिकै झन्झटिलो हुन्छ। र यो स्प्याम इमेलहरुको काम पनि केही छैन, यसले गर्दाखेरि हाम्रो जिमेलको स्टोरेज मात्र फुल भइरहेको हुन्छ र हामीलाई यसले परेशान पनि त्यत्तिकै गरिरहेको हुन्छ। अब यसको सल्युसन चाहिँ के छ त? के हामीले यसलाई सधैँका लागि बन्द गर्न सक्दैनौँ त? आन्सर हो, अवश्य पनि सक्छौँ। तर कसरी? आजको यस भिडियोमा म यसै विषयमा कुरा गर्न गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। अब हामीले कुनै वेबसाइटमा त्यतिकै लगइन गरेकै भरमा हामीलाई त्यस वेबसाइटहरुले स्प्याम इमेल पठाएर एकदमै हैरान गरिरहेको हुन्छ। अब त्यस्ता स्प्याम इमेलहरुको संख्या पनि एकदमै धेरै हुन्छ। अब त्यस्तो अवस्थामा एक एक गरेर इमेल डिलिट गरेर साध्यै नै लाग्दैन, किनभने यो एकचोटि डिलिट गरे पनि बारम्बार निरन्तर आइरहेको हुन्छ। अब यसलाई सधैँका लागि कसरी हटाउन सकिन्छ त? आजको भिडियोमा एकदमै इजी वेमा सिक्नेछौँ। भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। सबैभन्दा पहिला आफ्नो चाहिँ जिमेलमा आउनु होला। म चाहिँ अहिले ल्यापटपबाट आएको छु, तपाईहरुले मोबाइलबाट पनि सेम नै गर्ने हो। तपाईहरुको मोबाइलमा जिमेल भन्ने एप हुन्छ, त्यसलाई खोल्नु होला। मोबाइलबाट पनि सेम नै प्रोसेस रहेको छ। अब तपाईहरु यहाँ हेर्नुहुन्छ भने चाहिँ मलाई चाहिँ विभिन्न थरीका वेबसाइटहरुबाट चाहिँ विभिन्न स्प्याम इमेलहरु आएका छन्। यसमध्ये मलाई लगभग कुनै पनि यहाँ चाहिँ आवश्यक नै छैन इमेलको। अब आफूलाई आवश्यक नहुँदा पनि यसरी चाहिँ इमेल पठाएर चाहिँ विभिन्न वेबसाइटहरुले चाहिँ मान्छेलाई चाहिँ एकदमै दुःख दिइरहेका हुन्छन्। यो चाहिँ मार्केटिङ पर्पसले पठाइरहेका हुन्छन् उनीहरूले, तर हामीलाई चाहिँ यो चाहिएको हुँदैन। यसले गर्दा चाहिँ हाम्रो कतिपय इम्पोर्टेन्ट इमेलहरू चाहिँ हराउन जान्छ। अब त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ त्यो खोज्न एकदमै गाह्रो हुन्छ, कहाँ गयो आफ्नो इम्पोर्टेन्ट इमेल भनेर। अब यस्तो अवस्थामा चाहिँ अब यसलाई हटाउने तरिका चाहिँ हामीले यो तल यहाँ अल इमेल भन्दा तल हेर्नुभयो भने चाहिँ अब यहाँ म्यानेज सब्सक्रिप्सन्स भनेर लेखेको हुन्छ। अब यसमा क्लिक गर्नु होला। अब क्लिक गरिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ मलाई चाहिँ विभिन्न इमेल आइडीहरू चाहिँ देखाइरहेका छन् जुन चाहिँ स्प्याम रहेका छन्। अब यहाँ हेर्नुहुन्छ भने चाहिँ मलाई अब यो स्प्याम इमेल आइडीले चाहिँ मलाई 20 भन्दा बढी चाहिँ इमेल पठाएको रहेछ। अब तल तल हेर्नुहुन्छ भने चाहिँ मलाई त्यस्तै अब अरू वेबसाइटहरूले पनि यस्तै एकदमै धेरै चाहिँ इमेलहरू पठाएका छन्। अब यसमा कस्तो कस्तो वेबसाइट पर्छन् भन्दाखेरि चाहिँ अब यसमा चाहिँ सबैभन्दा अब धेरै इमेल पठाउनेबाट चाहिँ यहाँ माथि सुरु हुन्छ। अब यो जति माथि भयो त्यति चाहिँ अब धेरै इमेल पठाएको इमेल हुन्छ त्यो चाहिँ। अब यहाँ चाहिँ तपाईहरुले अब कतै वेबसाइटमा कहिले आफ्नो इमेल दिनुभएको थियो, त्यो इमेलबाट आफ्नो इमेलबाट चाहिँ लगइन गर्नुभएको थियो कुनै वेबसाइट भने चाहिँ अब त्यो वेबसाइटमा चाहिँ आफ्नो इमेल चाहिँ अब सब्सक्राइब हुन जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब उनीहरूको इमेल चाहिँ हामीलाई आइरहेको हुन्छ। अब हामीले सिम्पली यो अनसब्सक्राइब भन्ने बटनमा क्लिक गरिदियो भने चाहिँ त्यो इमेल चाहिँ हाम्रो लागि चाहिँ अनसब्सक्राइब हुन जान्छ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अर्कोचोटिबाट चाहिँ इमेल पठाउँदैनन्। अब तपाईहरुले यो गर्नुहुन्न र अल इमेलबाट अब डाइरेक्टली अब यो इमेलहरूलाई सिलेक्ट गर्दै यहाँबाट डिलिट गर्नुहुन्छ भने चाहिँ अब तपाईहरुलाई यो डिलिट भए पनि अर्को फेरि अब नयाँ नयाँ पठाइरहेका हुन्छन्। त्यसले चाहिँ अब तपाईहरुको प्रब्लम चाहिँ सल्भ हुँदैन, फेरि तपाईहरुलाई जस्ताको तस्तै स्प्याम इमेलहरू चाहिँ आइरहन्छन्। त्यसको लागि चाहिँ अब यही म्यानेज सब्सक्रिप्सनमा आएर चाहिँ तपाईहरुले चाहिँ अब यहाँबाट चाहिँ अनसब्सक्राइब गरिदिनु भयो भने चाहिँ अब तपाईहरुले यो चाहिँ पर्मानेन्टली अनसब्सक्राइब हुन्छ। अब यो अनसब्सक्राइब भइसकेपछि चाहिँ उनीहरूको अब इमेलबाट चाहिँ अब अर्कोचोटि चाहिँ तपाईहरुलाई चाहिँ अब यसरी इमेल चाहिँ आइरहँदैन। अब यो अनसब्सक्राइब गर्न पनि एकदमै सजिलो रहेको छ। अब यहाँबाट अनसब्सक्राइब गर्दै गर्दै जानुभयो भने चाहिँ यो चाहिँ एकैछिनमा चाहिँ तपाईहरुले अनसब्सक्राइब गरेर चाहिँ सक्नुहुन्छ। अब तपाईहरुले चाहिँ यसले चाहिँ के के इमेल पठाएको छ, कस्तो कस्तो इमेल पठाउँदो रहेछ भनेर हेर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि चाहिँ तपाईहरुलाई यसले कस्तो कस्तो खालको स्प्याम इमेलहरू पठाइरहेको छ यहाँ चाहिँ भित्र देखाउँछ। योबाट स्पेसिफिक यो इमेल आइडीबाट आएको इमेलहरू चाहिँ तपाईहरुलाई देखाउँछ। तल तल सार्नुभयो भने चाहिँ यहाँ चाहिँ टन्नै रहेका छन्। तपाईहरुले चाहिँ अब सबैलाई चाहिँ अनसब्सक्राइब गरिदिन सक्नुहुन्छ। यसरी चाहिँ तपाईहरुले चाहिँ अब आफ्नो इमेलमा आउने स्प्याम इमेल्सहरूलाई चाहिँ यसरी पर्मानेन्टली डिलिट गर्न सक्नुहुन्छ। हस्, यही नै थियो आजको भिडियो। भिडियो मन परेदेखि लाइक गरिदिनु होला, साथीहरूले पनि यस्तै जानुन् भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नु होला र अरू यस्ता इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकनलाई अन गर्नु होला। आजको लागि यति नै। हस्, धन्यवाद।